माधव सर नमस्कार। हजुर
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक।
के छ अब अहिले पछिल्लो समयको नयाँ सरकार आएको छ, यो नयाँ सरकारको त के हिजोको सरकार आउँदै गर्दाखेरि मन्त्रीहरू प्रधानमन्त्रीहरू एकदम गरिब गरिब थिए भन्थे, एक तोला सुन, एक तले घर, 1 लाख ब्याङ्क ब्यालेन्स हुँदाखेरि पनि विवाद आएको थियो। आज 190 तोला, 150 तोला करोडौँ ब्याङ्क ब्यालेन्स भएको मन्त्रीहरू बनिराख्नु भएको छ, फेरि विवाद हुन्छ। हुँदाखेरि पनि नहुने, नहुने आउँदाखेरि पनि नहुने, हुने आउँदाखेरि नहुने, यो के हो?
सबैभन्दा पहिला तपाईँले अहिले उठाउनु भएको कुरा निकै महत्त्वपूर्ण कुरा चाहिँ यस कारणले पनि छ, जो नागरिकसँग लसुन किन्ने पैसा छैन, अहिले नेताहरूसँग सुनको गोदाम छ भनेर एक पक्षले टिका टिप्पणी र चाहिँ नि त्यो पुरा चाहिँ सामाजिक सञ्जालमा रोइलो निकालिरहनु भएको छ।
निकालिरहनु भएको छ।
र अर्को पक्ष चाहिँ के भन्दै हुनुहुन्छ भने थोत्रो कोट लाएर कट्ठा जग्गा देखाएर रमाइरहेका नेताहरू आज अरूको बैङ्क ब्यालेन्स र चाहिँ सुन हिरा र मोती जो सबै देखाउँदै गर्दा र सयौँ बिघा, सयौँ रोपनी, सयौँ कट्ठा भन्दै जग्गा देखाउँदै गर्दाखेरि चाहिँ ओहो हामीभन्दा त यिनीहरू पो धनी रहेछन् त भनेर उहाँहरू छटपटामा हुनुहुन्छ। पक्कै पनि राज्यले नीतिगत निर्णय गर्दै कानुनी राजको पालना गर्ने हो भने उहाँहरूको आएको सम्पत्ति, उहाँहरूले देखाएको सम्पत्ति कति वैध, कति अवैध, कति न्यायोचित छ, कति गैर न्यायोचित छ, त्यो खोज्न सकिने कुरा, देखाउन सक्ने कुरा र प्रमाणित हुने कुरा छ। यहाँ यति धेरै विवाद गरेर, यति धेरै टिका टिप्पणी गरेर सामाजिक सञ्जालमा गाली गर्नुभन्दा पनि पहिला बालेन शाहको सम्पत्ति सार्वजनिक भइसकेपछि त्यो त अकाट्य छ नि त, सार्वजनिक भएको कुरा त।
भएको कुरा।
अब त्यसलाई कार्यान्वयन गर्न र कार्यान्वयन गर्नको लागि चाहिँ सम्बन्धित निकायले अनुसन्धान सुरु गरे भएन, छानबिन सुरु गरे भएन। नेपाल सरकारले स्थापना गरेको सिआइबी टोली छ, अख्तियार अनुसन्धान आयोग छ, यस्तै गुप्तचर विभाग छ। सम्बन्धित निकायले यसको लेखाजोखा र छानबिन खोजबिन गर्न सक्दैन, गर्न सक्ने पर्याप्त मात्र हाम्रै सरकारी संयन्त्र छ। जहाँसम्म लाग्छ बालेन शाहको मात्रै कुरा नगरौँ, सुदन गुरुङको पनि त्यति नै बजारमा चर्चा परिचर्चा, यत्रो सम्पत्ति कसरी आयो, कहाँबाट आयो, यो हुनसक्छ सोधिएको छ।
होइन, यहाँ त
12 वर्ष जाहिर खाँदा कति हुन्छ, 22 वर्ष जाहिर खाँदा कति हुन्छ भनेर यहाँ त क्यालकुलेट थिचेर प्लस र माइनस गर्दै इन्टु गरेर चाहिँ टोटल प्रपर्टीलाई चाहिँ सो गरिएर देखाइएको देखिन्छ। तर हिजोका नेता कार्यकर्ताहरू काठमाडौँ पढ्न आएर यहाँ महल बनाउँदै गर्दा उद्योग धन्दा आफ्नो नाममा नदेखाइकन महल बनाउने हैसियत चाहिँ कसरी आयो? हिजो सुकुम्बासी नेता हुँ भन्नेहरूको अहिले महल बनाउने पैसा चाहिँ कहाँबाट आयो? त्यो विषयमा त खोजिएको छैन, त्यो विषयमा त कुरा भइरहेको छैन, टिका टिप्पणी र मिडियाबाजी पनि भएको छैन।
छैन, छैन,
त्यसको मतलब यो होइन हिजोको खोजिएन आजको किन खोजियो पनि होइन। हिजोको जसरी खोजिएको छ खोजिँदैछ, अहिलेका नेता कार्यकर्ता, त्यसमा पनि विशेष गरी अहिलेका मन्त्री मण्डलमा उपस्थिति हुनुभएका 16जनाको सम्पत्ति छानबिन गर्दै साँच्चै नै आय स्रोतसम्म पनि खुलाउनु भएन भने भागीदार को हुने? उहाँहरू नै हुनुपर्ने हो।
पर्ने हो।
अनि यत्रो रोइलो चाहिँ किन? नबुझेर हो या त बढी बुझ्न खोजिएको हो, बुझाउन खोजिएको हो या त बदनाम गर्न खोजिएको हो? पक्कै पनि अहिलेको बालेन शाह सरकार, जो सरकारको नेतृत्व गर्नुहुने बालेन शाह र लगायतका मन्त्रीहरू, उहाँहरूको सम्पत्तिको विषयमा छानबिन खोजबिन गर्नुपर्छ, त्यसमा दुई मतै छैन। यदि दोषी भए भागीदार बन्नुहुन्छ, त्यसमा पनि दुई मत छैन। यो आजको सरकारले खोजेन, यो गुपचुपमा सकिन्छ? फेरि बन्न सक्ने सरकार, फेरि आउन सक्ने सरकार खोज्न तयार छ नि, तयार हुन्छ नि। त्यस कारणले उहाँहरूले के गलतै गर्नुहोला, उहाँहरूले झुटै गर्नुहोला, झुटै सार्वजनिक गर्नुभयो होला?
तर सामाजिक सञ्जालमा चाहिँ यस्तो भनियो कि यो हुनै सक्दैन, यो आउनै सक्दैन, यहाँ चाहिँ भ्रमको खेती भनेर चाहिँ सार्वजनिक गर्नेतिर लाग्यो। मलाई लाग्छ पक्कै पनि त्यस्तो स्थिति होइन, त्यस्तो अवस्था होइन र त्यो कुरा पनि होइन।
तर हजुर,
साँच्चै सुदन गुरुकै कुरा गर्नु पर्यो भने हजुर हजुर हजुर
उहाँको त जति जग्गा हुनुपर्ने होइन, अब छ नि त क्राइटेरिया छ नि त, यति व्यक्तिको चाहिँ यति आना होइन, यति रोपनी भन्ने छ नि त, त्योभन्दा बढी रहेछ, जुन हकभन्दा बढी रहेछ कि, हकभन्दा बढी रहेछ कि उहाँको चाहिँ जग्गा त।
हजुर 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 होइन, म त्यहाँ कसको चाहिँ सुन्नुहोस् न, गृहमन्त्री सुदन गुरुङको 221 रोपनी एउटा, 18-19 रोपनी एउटा र जुन 30 कट्ठा भन्ने जुन आइरहेको छ नि, त्यो तिनटै कुरा यदि साँच्चै नै हदभन्दा बढी रहेछ भने स्वत राज्यको हुने कुरा त हिजोको कानुन छ नि, हिजोको कानुन र कानुनी मर्यादा पालन गर्नुपर्ने कानुनका पात्रहरू सुदन गुरुङको 200-250 रोपनी जग्गा हुन्जेलसम्म के हेरेर बस्नुभएको थियो?
हेर्नुहोस् त, सुदन गुरुङको अहिलेको गृहमन्त्रीको छ।
सुदन गुरुङले देखाउनु भयो, राम्रो काम गर्नुभयो, किनकि त्यसलाई राष्ट्रियकरण गर्नुपर्छ भने उहाँले पनि तयार भएर दिनुपर्छ, कानुन छ नि त।
छ।
हिजो हदभन्दा बढी जग्गा चाहिँ सरकारको हुने भन्ने पनि कानुन ल्याउने, आफै हदभन्दा बढी जग्गा राख्ने हो भने त्यो के हुन्छ?
ल्याउने।
राष्ट्रियकरण होइन। यदि होइन, यो जग्गा उहाँले पछि कुनै कम्पनीलाई किन्नुभएको छ, कम्पनीलाई चलाउन पाउने व्यवस्था छ क्यारे, कम्पनीमा किन्न पाउने अधिकार छ क्यारे।
छ।
अब फेरि अहिले उहाँको सम्पत्ति राष्ट्रियकरण गरिदिनुहोस् भन्नुभन्दा पनि कम्पनीको हो भने त त्यो अधिकार छैन नि मसँग, मैले बोल्न पाउँदिनँ नि।
छैन।
पक्कै पनि निजी सम्पत्ति 200-250 300 बनाउनु भएको छ भने त्यो कानुनले नदिने कुरा उहाँको पनि राष्ट्रियकरण हुनुपर्छ।
पर्यो।
यस्तै सुदन गुरुङको हदभन्दा बढीका कुरा र चाहिँ बालेन शाहको 12 बिघामा हदबन्दीका कुरा। बालेन शाहको बुवाले जोड्नु भएको सम्पत्ति बाजेले चाहिँ बुवालाई दिँदै स्थानान्तरण हुँदै पुस्तान्तरण हुँदै आएको सम्पत्ति उहाँको जम्मा त्यही 12 बिघामध्ये भाइले पनि पाउने, दाइले पनि पाउने, या त उहाँले मात्रै पाउने स्थिति, त्यो पनि बुझिएला, त्यो पनि खोज्नु पर्ला।
आएको। होला।
जहाँसम्म लाग्छ मलाई चाहिँ यो सम्पत्तिका विषयमा यति धेरै बहस बनाएर यति धेरै चाहिँ सामाजिक सञ्जालमा चाहिँ नि टिका टिप्पणी गर्नुभन्दा पनि सरकारले बनाएको नीतिभन्दा बढी सम्पत्ति आर्जन गर्ने, त्यो पनि गोदाम गर्ने अधिकार राज्यले दिन्छ कि दिँदैन, त्यो अधिकार व्यक्तिवादीमा पर्छ कि पर्दैन।
अब यहाँ पर्छ कि पर्दैन?
साँच्चै नै हदभन्दा बढी जग्गा पनि हुनु भएन, हुनुपर्ने भन्दा बढी सम्पत्ति पनि हुनु भएन।
भएन।
यदि सम्पत्ति बढी भयो भने ट्याक्स उहाँले तिर्ने हो नि त, यति मात्रै हो हामीले त भन्ने। बालेन शाहको सम्पत्ति, डोलप्रसाद अर्यालको सम्पत्ति, जो गृहमन्त्री सुदन गुरुङ लगायतका सबै मन्त्रीको सम्पत्ति यदि हदभन्दा बढी रहेछ, राज्यको नीति निर्देशनभन्दा बाहिर गएर जोडिएको रहेछ भने स्रोत नखुलेको सम्पत्ति राज्यको हुन्छ भनेर त कानुनले भने होइन, हिजोकाले भोग्या होइन, आजकाले नि भोगिहाल्छन् नि।
पर्दैन। छँदैछ।
त्यस कारणले यो बहसको विषय हो या होइन भनेर चाहिँ पहिला हामीले हामीलाई नै समीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म तपाईँले अहिले उठाउनुभएका कुरा र तपाईँले जोड्नुभएका कुराभित्र पक्कै पनि यति धेरै सुन जोडेर सुनको मोह हो या त अहिले बजारमा चाहिँ भटाभट 1 को 2, 2 को 3 हुँदै गरेर सुनको भाउ बढिसकेपछि खरिद गरिएको सुन हो।
अब यो नि कतिपयले भनिराखेका छन्, जस्तै अब यो सुन कहाँदेखि आयो, के भएर आयो यत्रो सुन भनिरहेका छन्। कतिपयले यस्तो पनि भनिराखेका छन्, हिजो सुन काण्डहरू धेरै आए, सयौँ किलो सुन होइन, 33 किलो सुन, विभिन्न सुन काण्डहरू आए।
हजुर हजुर हजुर
यी सुनहरूको कारणको कुरा गर्दै गर्दाखेरि यतिका सुनहरू अहिले पछिल्लो समयमा नेताहरूसँग निस्किँदै गर्दाखेरि कतै ती नेताहरू कृष्णप्रसाद महरासँग त जोडिएका छैनन् भन्ने कुरोहरू पनि आएको छ। किनकि कृष्णप्रसाद महरा त उहाँलाई त सुनको धेरै मुद्दाहरू लागेको अवस्था छ।
हजुर,
हिजोका त्यति सुन काण्डहरू आए, ती छानबिन गर्नु पर्यो, ती अहिलेका सुन देखाउने व्यक्तिहरूको कतै तिनीहरूसँग कनेक्सन त छैन भन्ने पनि प्रश्न आइरहेको छ।
पक्कै पक्कै पनि तपाईँले उठाउनु भएको कुरो महत्त्वपूर्ण
अहिले मैले उठाएको होइन, यिनीहरू यो अहिले छलफलको विषय आइरहेको छ।
हो। त्यही त उठाउनु भएको कुरो यो पक्कै पनि सामाजिक सञ्जालमा र समाजबाट आएको, तपाईँ र म त पात्र न हौँ।
अँ अँ
पक्कै पनि सुन व्यापारीसँग कनेक्सन भएरै जोडिएको सुन रहेछ भने छानबिनपछि कारबाहीको भागीदार हुनुपर्छ, त्यसमा दुई मतै रहेन। जहाँसम्म नितान्त सुन किनेर राख्ने चलनको जुन विकास भएछ त्यसले जनतालाई न्यायभन्दा पनि अर्को एउटा अन्याय चाहिँ प्लस भयो कि जस्तो मलाई लाग्छ।
अँ अँ अँ
यस कारणले कि सुनको ठाउँमा एउटा उद्योग खोलिदिएको भए, सुन जमाउनेको ठाउँ एउटा उद्योग कमाइदिएको भए त्यसबाट रोजगारी पनि आउँथ्यो, देशले गति पनि लिन्थ्यो। सुन गोदाम गरेर त के गर्नु, उहाँ जो सम्बन्धित मान्छेले मात्रै बेनिफिट पाउनुहुन्छ।
अँ अँ
त्यस कारणले पनि भावी दिनमा निश्चित सुन गरगहना भन्दा पनि उद्योग धन्दा कल कारखाना खोल्नको लागि रासपाका नेता कार्यकर्ता सबै एकजुट भएर देशैभरि त्यस्ता उद्योग खुलुन्, त्यस्तो कल कारखाना खुलुन् जसले रोजगारी पनि पाओस्, आम्दानी पनि खाओस्। यसको नाफा त फेरि त्यही रासपाका नेता कार्यकर्ताले खाने त हो नि, जनतालाई त थोरै सुविधा त हो नि। भने सुन या त पैसा बैङ्कमा होइन व्यवहारमा प्रयोग गरौँ, किनकि बैङ्कले गोदाम गर्छ, व्यवहारले चलायमान गर्छ। पैसा साधन हो, साध्य होइन। त्यस कारणले यसलाई अपुत धन भन्दा पनि सुरक्षित गन्तव्यको चाहिँ स्थान बनाइयो भने नागरिकलाई न्याय हुन्छ जस्तो मलाई लाग्छ।
अब अहिलेको प्रधानमन्त्री सम्माननीय माननीय प्रधानमन्त्री गृहमन्त्री सुदन गुरुङको कुरो गर्दाखेरि कतिपयले यो भनिराख्नु भएको छ, सुदन गुरुङको यत्रो सम्पत्ति होइन, अहिले युवा हुनुहुन्छ, कसरी कमाउनु भयो, कसरी गर्नुभयो, कहीँ जागिर खाएको पनि होइन, कहीँ केही गरेको पनि होइन, यति सानो उमेरमै यत्रो सम्पत्ति चाहिँ कसरी कमाउनु भयो भन्ने कुरा गरिराख्नु भएको छ कि।
हजुर
अब त्यही कुरा गर्ने भनेदेखि बालेन शाहको पनि सम्माननीय बालेन शाहको पनि कुरा आउँछ, प्रधानमन्त्रीको पनि कुरा आउँछ, उहाँ त 35 वर्ष हुनुहुन्छ, भोलि गएर
हजुर, यस्तो उहाँ 35-36 वर्षको हुनुहुन्छ, उहाँ चाहिँ 38 वर्ष हुनुहुन्छ, 2-3 वर्षको फरक हो, उमेर करिब करिब उस्तै उस्तै छ।
38 वर्षको हुनुहुन्छ, लगभग उसले हाराहारी छ भनौँ न।
त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने 35 वर्षको मान्छेले 35 तिया 105 चाहिँ जग्गै जोड्नु भएछ कि 305 भइसक्यो, 105 मात्रै मैले हिसाब गरेको छु भने जग्गै सालको 3 रोपनी भन्दा नि बढी जोड्नु भएछ, या त 3 तिया 9 रोपनीको कुरा आउने भयो होइन।
आउने भयो।
यति सम्पत्ति जोड्न सक्ने हैसियतको व्यवसाय ठुलो गर्नुभएछ, कमाउनु भयो, त्यसमा गुनासो होइन। पक्कै पनि त्यो सम्पत्ति स्रोत खुलेको छ कि छैन भन्ने कुरामा चाहिँ नि चिन्ता हो। उहाँले देखाउनु भएको सम्पत्ति स्रोत खुलेको छैन भने हिजोका नेता कार्यकर्ताले जस्तो उहाँले पनि सम्पत्ति शुद्धिकरणको कानुन त भोग्नुपर्छ। अब सम्पत्ति शुद्धिकरणको कानुन पाउने कि नपाउने त्यो अधिकार, यदि त्यो अधिकार पाइएन भने त्यो बाँकी सम्पत्ति राज्यलाई बुझाउनु पर्ने अवस्था आउला।
आउला।
हामी विधिको शासन, कानुनी राज, हिजो गरेका भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण भनेर नारा लगाउने, आज सबैले सुन गरगहना चाहिँ मेरो सयौँ तोला, मेरो हजारौँ बिघा भन्नेतिर गइयो भने अब त्यो न्यायोचित हुन्छ कि हुँदैन?
बिघा।
भएको सम्पत्ति देखाउनुपर्छ पक्का हो, फेरि थोत्रो कोट लाएर फाटिया जुत्ता देखाएर करोडौँ देशको सम्पत्ति लगेर चाहिँ बाक्सामा राखेर फोस्रो विज्ञापन मात्रै गरेर हुँदैन। हिजोका नेताको पनि सम्पत्ति छानबिन हुनुपर्छ, हिजोका नेताको पनि सम्पत्ति शुद्धिकरण हुनुपर्छ, जो आजका नेताको पनि सम्पत्ति छानबिन हुनुपर्छ, दोषी भए कारवाहीको भागीदार हुनुपर्छ। मलाई लाग्छ अहिलेको सम्पत्ति जुन सार्वजनिक गरिएको पक्कै पनि स्रोत खुल्ने सम्पत्ति नै सार्वजनिक भएको होला जस्तो लाग्छ।
त्यो लाग्छ स्वयं।
हजुर
अब यतिर जाउँ, दार्चुलामा हर्क साम्पाङले अहिले पुल बनाइराख्नु भएको अवस्था छ होइन, सहयोगहरू पनि धेरै उठेको अवस्था छ र उहाँले भन्नुभएको छ, अब एउटा स्ट्याटस हाल्नुभएको छ, आज मात्रै हाल्नुभएको छ, दार्चुलामा पुलको लागि पैसा नदिनु भन्नुभएको छ, नलिनु होला है, पछि नपुग्यो भने उठाउँला फेरि भन्नुभएको छ।
हजुर हजुर हजुर।
उहाँले पैसा उठाउनका लागि लगभग पुगिसकेको होला र उहाँले बन्द गर्नु भनेर चाहिँ उहाँले स्ट्याटस हालिसक्नु भएको अवस्था छ।
यो चाहिँ यस्तो हो, उहाँले दार्चुलामा पुल बनाउँदै गर्दा श्रमदानले काम गर्दै गर्दा जो आवश्यकभन्दा बढी चाहिँ पैसा किन उठाउने, आवश्यकभन्दा बढी पैसा किन लिने भन्ने उहाँको एउटा टार्गेट होला।
बढी
र अर्को दोस्रो कुरो चाहिँ के हो भने श्रमदानबाट काम गर्ने विषयमा धेरै टिका टिप्पणी र विवाद पनि आइरहेको छ, त्यस कारणले पनि अहिले नदिनु, रोक्नु भन्नुभएको हुनसक्छ भन्ने मलाई लाग्छ।
आइरहेछ,
यो चाहिँ जो दार्चुलाको पुलको विषय एउटा महाकालीलाई पुल भन्ने, घटेखोलालाई पुल हालियो भनेर चाहिँ नि तर्क क्रिया प्रतिक्रिया चाहिँ सामाजिक सञ्जालमा धेरै आइरहेको कारणले पनि रोकेको हो कि भन्ने पनि लाग्छ।
आइरहेछ। यो सायद पुगेरै हुनसक्छ होला, नपुगेपछि बरु भन्नुला भनिराख्नु भएको अवस्था छ।
त्यो पनि हुनसक्छ।
त्यो एउटा बनाउँदै हुन्छ, अब त्यहाँनिर एउटा भनेर गएको, अब लगभग दुईवटा पुल बनाउने भन्ने कुरो पनि उहाँको आइराखेको अवस्था छ।
हजुर हजुर।
अब एउटा त सुरु शिलान्यास गरेर आइसक्नु भएको अवस्था छ।
यो चाहिँ यस्तो हो, राज्यसँग जोडिएर समन्वय गर्दै देश र जनताबाट उठ्ने सहयोगभन्दा पनि राज्यको सहमति र सहकार्यबाटै उठाउनुपर्छ पैसा जस्तो लाग्छ मलाई। किनकि कुनै पनि बेला हामीले सामाजिक सञ्जालमा विभिन्न क्युआरहरू प्रवेश गराउँदै पैसा मागेको विषय धेरै बजारमा आएको छ। हिजो एउटा भाइले भन्नुभयो क्युआर सबैले मागे हालेका रहेछन्, मैले एउटा क्युआर हालिदिएको, मेरो चाहिँ युट्युब बन्द गरिदियो, अन्यथा क्युआर त मैले पनि हालिदिएको थिएँ दाइ भन्थ्यो कि।
भाइ
त्यस्तो भित्र चाहिँ के हुनसक्छ भने बदनियतपूर्ण चाहिँ पैसा अन्यत्र मिसयुज हुनसक्छ र चाहिँ त्यो चाहिँ राम्रो पक्ष होइन जस्तो मलाई लाग्छ।
त्यो लाग्छ होइन।
हजुर,
अब यहाँनिर अर्को एउटा स्ट्याटस लेख्नुभएको छ उहाँले, गरिब जनतासँग तरकारीमा लसुन लगाउन छैन, नेताहरूसँग सुनै सुन, के गर्नु है त्यो सुन, न खान मिल्ने न उ गर्न मिल्ने।
त्यो चाहिँ यस्तो हो।
हो पनि हो। अब कतिपय यहाँनिर जनताहरूसँग एउटा लसुन किन्ने पैसा पनि छैन, यो त हामीले प्रत्यक्ष देख्न सकिन्छ नि त, हो कि भन्नु त?
हजुर, त्यसमा यस्तो हो, मैले अहिले तपाईँले उठाउनु भएको कुरा र हर्क साम्पाङले जुन कुरा लेख्नु भएको छ त्यो दुइटै कुरालाई समीक्षा गर्दै एउटै तर्क छ मसँग।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
राज्यले हदबन्दीको सिस्टम लगायो, राज्यको जो हिजो नेतृत्व गर्नेले भ्रष्टाचार गर्यो भनेर हामीले आवाज लगायौँ, उसले हदबन्दी लगायो, कार्यान्वयन किन गरेन, उसले जम्मा गर्यो भनेर हामीले विरोध गऱ्यौँ, सबैलाई अनुसन्धान र अनुगमन, छानबिन र खोजबिन किन गरेन? हाम्रो आवाज सरकारसँग हो। अहिलेको सरकार जो आएर सम्पत्ति सार्वजनिक गरेको छ, सुन गोदाम गर्यो गरेन भन्ने कुरो विषय चाहिँ बहसको विषय होइन। आफ्नो सम्पत्ति जति छ देखाउनु भयो त्यसको लागि धन्यवाद। कम्तीमा उहाँहरूले त जस्ताको तस्तै देखाउनु त देखाइदिनु भयो नि त।
होइन, तर कतिपयले यो पनि भन्दा भएको छ हिजो,
हिजो एकछिन म यसलाई अलिकति क्लियर गर्छु। हिजो देखाउँदै नदेखाएर जलेको पैसा र हिरा मोती पन्ना यो चाहिँ एआईले बनायो भन्दै गर्दा आजकालले देखाउन त देखाइदिए नि।
तर यो पनि भनेको छ तपाईँले जे भन्नुभयो, हिजोकोले भएर पनि देखाएनछन् भन्ने त प्रष्ट यो जेनजी आन्दोलनले देखाइहाल्यो होइन।
हजुर, देखाइहाल्यो।
अब उहाँहरूसँग कति पैसा रहेछ, कति सुन रहेछ भन्ने कुरो त देखाए।
हजुर हजुर,
हिजो एक तोला सुन, 1 लाख पैसा ब्याङ्क ब्यालेन्स होइन, एक तले घर अथवा हो त्यस्तै भन्नेहरूको छर्लङ्गै देखियो, भएर पनि हिजोकोले नदेखाएका रहेछन्।
हो देखियो। हजुर
अब अहिलेको यो भनिराखेका छन् उहाँहरूले यो नभएर पनि यत्रो देखाएको हो कि भन्ने पनि शङ्काजनक गरिरहेका छन् के।
हो, एउटा यस्तो हो, तपाईँले अहिले जुन उठाउनु भएको कुरा सामाजिक सञ्जालमा पर्याप्त मात्रामा पाइन्छ।
अब देखाउँदाखेरि पनि नहुने, नदेखाउँदाखेरि पनि नहुने।
हुँदै नभई यति कमाउँछु 5 वर्षमा भनेर देखाएको हो कि क्या हो भनेर लेखिएको छ कमेन्टमा। पक्कै पनि नभइकन देखायो भने सम्बन्धित बैङ्कले आजको नै स्टेटमेन्ट दिन्छ, 5 वर्ष पछिको स्टेटमेन्ट त अहिले दिँदैन। असार मसान्तमा पहिलाको देला नि 84को स्टेटमेन्ट दिन्छ त। त्यस कारणले अहिले भइरहेको सम्पत्ति देखाएको हो, नभएको देखाउनलाई त त्यसो तर्क मिल्ला एउटा।
त्यो दिएन।
अनि अर्को कुरो, जुन जुन बैङ्कमा पैसा छ भनिएको छ त्यो पैसामा यो छ कि छैन भनेर खोज्ने आधिकारिक संस्था त होला नि त, सम्बन्धित निकायले त खोज्ला नि त, खोज्न पाउने अधिकार भएकाले त खोज्ला नि त।
निकायहरू छ।
अर्को सरकारले जुन जुन कुराहरू सार्वजनिक गरिएको चिजहरूलाई पक्कै पनि देखाउन सक्ने हैसियत भएर, सम्पत्तिको प्रमाण भएर दोषीलाई निर्दोष, निर्दोषलाई दोषी बनाउने गरी होइन कि जे छ त्यही यथार्थ देखाउन सक्ने हैसियत भइसकेपछि सार्वजनिक गर्छ।
अब अहिले पछिल्लो समय हिजो सरकार गठन भइसकेपछि युवाहरूको सरकार भनेर धेरै जोस र जाँगरमा काम गरिरहेको सरकार झ्यापका झ्याप पक्रेर हालेको हालेकै हालेको हालेकै बिहान उठ्दाखेरि 15-20 जना 100-150 जनासँग पक्रेको हामीले न्युज।
हजुर हजुर,
अब अहिले भनिरहेका छन् होइन, अहिले सरकारको जोस जाँगरै सक्यो कि के हो, सरकार सुधै के हो भन्ने पनि आइरहेको छ।
यस्तो हो, पक्रियो भने
कि पक्रिनु पर्ने मान्छे पक्रिसकेको हो कि छुट्नु पर्ने मान्छे छुटी पनि सके?
होइन, यस्तो हो, पक्रिसकिया पनि छैन, छुटिसकिया पनि छैन, पक्रिने क्रम र छुट्ने क्रम भइ नै रहन्छ। उकालो उक्लेर माथि हाइटमा पुगिसकेपछि फेरि ओह्रालै ओर्लिनुपर्छ, कि त्यही हाइटमा बसिरहनु पर्यो कि त ओर्लिनै पर्छ। जसलाई पक्रियो अदालत पुगेपछि छुट्ने हो, प्रक्रिया पुगेपछि छुट्ने हो, या प्रोसेसमा बाँकी हुँदा फेरि निरन्तरता दिँदै फेरि पनि पक्रिने हो र लैजाने हो।
छुट्ने हो।
अब अर्को, हिजो बेलुका तपाईँले अहिले उठाउनु भएको कुरा, हिजो बेलुका कसलाई समात्यो कसलाई समातेन भनेर हेरेर सोध्ने, बिहान उठेपछि आज चाहिँ कतिजना पक्रेछ भनेर हेर्ने चलन चाहिँ चल्यो र चाहिँ फेसबुक दुई टाइम हेर्न लागेँ म भनेर चाहिँ एकजना साथीले भन्नुहुन्थ्यो कि आज बिहान अलिकति सुस्त भयो भन्दै गर्दा सरकारले जुन रफ्तार चलायो भनेर चाहिँ के भने बढी स्पिड भयो, स्टार्ट गरेर एक नम्बर लगाएर अगाडि बढियो भने मात्रै 2 3 4 गर्दै जाँदा सहज होला, एकैचोटि दुईबाट उठाउन खोज्दा सम्भव होला भनेर चाहिँ आवाज उठाइदिनेहरू पनि पर्याप्त मात्रामा सामाजिक सञ्जालमा भेटिया छ।
चल्यो। भेटिएछ।
जहाँसम्म मलाई लाग्छ यो जति विरोध गर्नु र जति गाली गर्नु भन्दा पनि सबै कुरालाई समेट्दै सरकारको गति नरोकियोस्, सरकारको रफ्तार पनि नरोकियोस्, जो दोषी कोही पनि नउम्किउन्, जसले निर्दोषले अन्याय भोग्नु पनि नपरोस्। हामीलाई थाहा छ 17 वर्ष जेल बसेर निर्दोष साबित भएर निक्लेका पनि छन्।
छन्।
त्यसै गरी अर्को निर्दोष नफसोस्। अनि जो दोषी छ तपाईँहरूले कुनै सम्झौतामा चुकेर त्यस्ता दोषीहरूलाई उन्मुक्ति दिने काम पनि नहोस्। जुन तत्काल गर्नुपर्ने निर्मलाको फाइल किन खुलेन, निर्मलालाई न्यायको लागि ढोका किन घचघच्याइँदै छैन, अरू जस्तो धेरै त्यस्ता पात्र छन् जो कारबाहीका लागि अलि हतार गर्नुपर्ने, सरकार अलि छिटो हुनुपर्ने।
छन्।
गिरिबन्धु फाइल खोइ, टिकापुर काण्ड खोइ, भुटानी शरणार्थीको अवस्था खोइ, के भइरहेछ, बाल मन्दिरको जग्गाको कुरो के भइरहेछ, बाँसबारी खाली कहिले गर्ने, यस्ता यावत कुराहरू धेरै छन् जो सरकारले छिटोभन्दा छिटो आफआफ्नो ठाउँबाट अलि सक्रियताका साथ यसलाई कार्यान्वयन गरोस् र अग्रसर भएर अग्रपङ्क्तिमा देश र जनताले सास फेर्न सक्ने, न्याय दिन सक्ने काम चाहिँ सुरुवात गरोस् भन्न चाहन्छु।
खोइ। कहिले गर्ने?
जुन तपाईँले उठाउनु भएकै कुरा र तपाईँले ल्याउनु भएकै कुराको चाहिँ विषयमा अर्को एउटा कुरा पनि जोड्न चाहेँ, जो जनतालाई प्रत्यक्ष दैनिक घाँस बाँस कपासमा सरकारले पुर्याउनु पर्ने जुन खालको एउटा न्यायोचित कर्तव्य पुरा गर्नु छ, त्यसमा काहीँनेरि पनि नचुकोस् र काहीँनेरि पनि पछि नपरोस्।
हजुर। हजुर।
पक्कै पनि जनताले यो नयाँ सरकारबाट जुन आश गरेको छ त्यो पुरा होस् भन्न चाहन्छु।
हुन्छ सर, अब अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकलाई सरकारलाई के भन्न चाहन्छ?
सबैभन्दा पहिला त भोलिबाट सुरु हुने 2083 सालको सम्पूर्ण देश विदेशमा बस्नुहुने सम्पूर्ण नागरिकलाई नयाँ वर्ष 2083 को मङ्गलमय शुभकामना। अर्को पक्कै पनि तपाईँका दिन सुख समृद्ध र चाहिँ सफलतातिर अघि बढुन् भन्दै बिदा हुन्छु। हस्, नमस्कार।